हामी अब यहाँ फेदीबाट निक्ल्यौँ। माथि ठाडो उकालो छ अनि उकालोपछि चाहिँ अलिअलि तेर्सो तेर्सो बाटो छ। यहाँबाट अनुमान गरेको समयअनुसार 3.5 घन्टादेखि 4 घन्टाको छ। हेरौँ कति लाग्छ। यो पुरै ठाडो उकालो चढेर जानुपर्छ। ओके, हामी चाहिँ यो ठाडो उकालो चढेर माथि गएका छौँ। यो एकदमै स्टिप छ। यस्तो उकालो झन्डै हामीले 1-1.5 घन्टा चढ्नुपर्ने छ। कति सक्छौँ सक्दैनौँ। Village life so tough.
बसिरहेको नमस्ते।
हजुर, यहाँ मोनास्ट्री बसिरहेको।
गुम्बाबाट हो।
हजुर,
Yours is a movie star.
हामी माथि यो नारफेदीबाट टपमा त आइपुग्यौँ। अब यहाँ सानो गेट छ, गेटपछि अलिकति माथिबाट उता बाटो पुरै फ्ल्याट छ, अलिअलि सजिलो हुन्छ। अब तल मोनास्ट्रीदेखि माथि डाँडासम्म आउनु चाहिँ हामीलाई 9:30 ए 8:30 भनेपछि 9:13 अलमोस्ट 45 मिनट लाग्यो। अब पास गरिसकेपछिको सिन चाहिँ यस्तो छ माथि। हामी चाहिँ यहाँबाट सिधै त्यस्तो त्यस्तो भएर अलिअलि अलिअलि उकालो हुँदै जाने हो। नारदेखि आउनु भएको आज?
हजुर, नारबाट आएको, घुमबाट आएको।
घोडा चढेर आउनुपर्छ नि।
ओह्रालोमा त जानु मिल्दैन नि।
ए हो, ल टपछिको बाटो यस्तो छ। फेरि माथि अलि ठाडो अलि उकालो छ। अब हाम्रो यो फेदीमाथिको उकालो सक्यो। अनि यो अलिकति तेर्सो बाटो छ, त्यहाँ माथि गएर फेरि अलिअलि उकालो रहेछ, त्यति साह्रो उकालो त छैन। यो वेदर आज बिहानदेखि एकदम बिग्रिरहेको छ, एकदम क्लाउड छ। अनि त्यो भएर पनि अलि मौसम चिसो चिसो भइरहेछ। क्लाउड नभएको भए चाहिँ अलि यति साह्रो चिसो हुँदैन थियो। अनि भ्यूहरू पनि केही देखिएको छैन, पुरै फगले गर्दाखेरि। यतापट्टि कति राम्रो हिमाल छ, देख्न पाइएको छैन यो पछाडि। एनिवे, अब हामी 2 घन्टामा जसरी पनि नार पुग्छौँ। मेरो अल्टिमेट चाहिँ त्यो छ। अनि हामी माथि आउँदै गर्दाखेरि यो गेटमा चाहिँ एउटा घोडा चाहिँ ठ्याक्कै सेतो गेट अनि सेतो घोडा ठ्याक्कै गेटको अगाडि बसिरहेको रहेछ कि, कस्तो माया लाग्दो गरी। कहिले गेट खोलिदेला र बाहिर जाउँला भनेर कस्तो हेर न, यो चाहिँ एकदम इमोसनल मोमेन्ट भयो क्या, कस्तो माया लाग्दो सेतो घोडा। त्यो गेट पछिको सिन चाहिँ यस्तो छ। हामी माथि डाँडामा आउँदाखेरि कस्तो लाग्यो भने 3वटा स्टेपको डाँडा भेट्यो। फर्स्ट स्टेप आयो अलिकति फ्ल्याट, फेरि उकालो, अनि फेरि फ्ल्याट, फेरि उकालो, फेरि फ्ल्याट, अनि फाइनली थर्ड स्टेपको उकालोपछि चाहिँ हामीले यो ठाउँ भेट्यौँ। यो चाहिँ एकदम ठुलो चौर छ। लास्ट टपको सिन चाहिँ यस्तो पाएँ। यतातिर पुरै राम्रो भ्यू छ, तर आज क्लाउड भएकोले खासै हामीले भ्यू देखेनौँ। हामी चाहिँ नार आइपुग्यौँ। यहाँ welcome to नार भनेर यहाँ लेखिरहेको छ। नार चाहिँ यस्तो छ, नार चाहिँ यस्तो छ गाउँ चाहिँ। अब हामी भोलि पास गर्ने त्यो बाटोबाट जाने। ल यो नारको गेट। अब हामी यहाँ सायद भोलि रेस्ट बस्छौँ होला कि बस्दैन अहिले फिक्स छैन, तर वान नाइट चाहिँ यहीँ हो। तासी डले कति ठुलो ठुलो मान्छेहरू कहाँ जान लाग्नु भएको?
उता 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 उता।
नार्फो भिलेजको होटेलहरू अनि माथि एक्लिमेटाइजको लागि एउटा डाँडा छ, त्यहाँ जान मिल्यो। अब लन्च गर्छौँ अनि लन्चपछि हामी एक्लिमेटाइजको लागि जान्छौँ। र हामी चाहिँ नार आइपुग्यौँ। अब होटेल चाहिँ कुनमा बस्ने भइरहेछ, अलिकति एक्साइटिङ पनि। चाँडो आइपुग्यो, 8:30 बजी निक्लेको, 8 बजे 7 मिनट, सरी 8 बजे 37 मिनट भनेपछि हामी त निकै चाँडो आइपुग्यौँ, 2 घन्टामा आइपुग्यो। यो त कमाल भयो। यस्तै हो भने त अब हामीलाई पासको लागि टाइमै लाग्दैन। गाउँ चाहिँ पुरानो स्टाइलको, यहाँको कल्चरहरू पुरा झल्किने खालको।
मजाको रहेछ। यो ढुङ्गा ढुङ्गाले बनाएको घरहरू, गल्लीहरू। टासी ढाले ठाउँ चाहिँ A1 छ कि, त्यो भएर म रेस्ट बस्नको लागि यहाँ आएको, तर अब चाँडो आइयो, भोलि रेस्ट बसिन्छ बसिँदैन थाहा भएन। टासी ढाले क्लाइन्ट्स पछाडि पछाडि आउँदै हुनुहुन्छ। गाई
कता जाने?
माथि
कहाँबाट आयो?
फेदी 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 नारफेदी माथि तल गुम्बादेखि।
कहाँबाट? कहाँबाट आउनुभयो?
फेदी मोनास्ट्रीबाट तल गुम्बादेखि। ओके, हामी चाहिँ नार होटल त्यहाँ, हिमालयन याक यहाँ, त्यो शान्ति होटल त्यहाँ रहेछ। त्यो शान्तिमा चाहिँ जान मन लाग्यो किनकि त्यहाँ रुफटप रहेछ। अनि यसो हेर्दाखेरि होटल पनि अलि सानो सानो, त्यो भन्ने धेरै डिस्टर्ब हुँदैन। त्यो पनि तामाङ लज एन्ड रेस्टुरेन्ट। सो अब हामी त्यहाँ शान्ति होटल जाँदैछौँ। तिनीहरूसँग यहाँ यो होटलको यस्तो साइनबोर्ड बनाएको ठाउँमा चाहिँ वाइफाईको ल साइन पनि रहेछ कि। ल वाइफाई चाहिँ I don't expect, तर it makes sense to attract the customer. Anyway, हामीलाई
गुम्बाबाट
एउटा कोठा दिनु राम्रो।
टोइलेट
हजुर होइन, मतलब भ्यू भएको, झ्याल भएको।
यो हुन्छ।
ल अब हामी चाहिँ यहाँ नारमा आएर होटलमा बसिरहेका छौँ, कोठा सोठा लिएर। अब डाइनिङ यता रहेछ।
त यहाँ डाइनिङ त किचन त तल रहेछ यार, डाइनिङ त मात्रै रहेछ सायद किचन। टासी डाले आमा, कति वर्ष पुग्नुभयो?
अब यसैले 3 वर्ष पुगेको छ।
3 वर्ष,
अब मन बेला भयो, भोगि भयो।
103 वर्ष।
3 वर्ष पुगेको छ।
हजुर।
सेतो
हाम्रो।
कफी पिउनु भाइ, बसौँ बसौँ भाइ, बसौँ हजुर।
हस्,